तर अब भयो के भन्दा उनीहरूले खाना देख्छ, यौन देख्छ, तरुनीहरू देख्छ, छुँदैन, छुइँदैन। के गर्छ अब? त्यसको लागि उसलाई त भोग्नको लागि, प्यास मेट्नको लागि शरीर चाहिन्छ। अनि शरीरमा प्रवेश गर्नु त अलरेडी आत्मा छ, के गर्छ उसले? अब त्यहाँ एउटा प्रपञ्च रच्छ। केही न केही उसको इच्छा शक्ति प्रबल छ भने तर्साउन सक्छ। कहीँ सेतो आकृतिमा उभिदिनु, राति सेतो भने चाहिँ उल्टो भयो नि त होइन। अहिले जसरी हामी दिउँसो कालो, दिउँसो कालोसँग डराउँछन्, राति सेतोसँग डराइने, सेतो उभिन्छ। के हुँदो हो त्यो? कोही छैन र छ त्यहाँ। कसैले आवाज दिन्छ, कसैले केही सामान हल्लाइदिन्छ, सिरक तानिदिन्छ। यो घटनाहरू पहिला थियो। हुन्थ्यो के भने त्यसरी तर्साउन साथ हामीमा के घटना गर्थ्यो? डराउँदाखेरि के हुन्छ? सिरिङ्ग भएको फिल छ कहिले डरा बेला रोटेपिङतिर अथवा कसैले अचानक तर्साइदियो, सिरिङ्ग हुन्छ। भनेपछि पाइतालादेखि टोपीसम्म सरसराट हुन्छ, एउटा पोका पर्छ। भनेपछि हाम्रो आत्माको जुन एउटा सूक्ष्म पुञ्ज छ, सूक्ष्म शरीर पोको पर्यो। पोको पर्न साथ तलबाट माथिबाट एउटा पोको पर्छ। पोको पर्न साथ हामीलाई सिरिङ्ग भन्छ। पोको पर्नु भनेको अब अलो है घर भत्किनु आँटो, घर भत्किनु आँटो, घरबाट निस्क्यौँ। भनेपछि डराउनु भनेको हाम्रो आत्मा खुम्चिनु, हाम्रो सूक्ष्म शरीर खुम्चिनु। खुम्चिनाले त्यो हामीलाई आभास हुन्छ। अनि त्यो बेला के हुन्छ? किन डराउँछ? उनीहरूले डर देखाउँछ भने, तर्साउँछ भने हामी निस्किहाल्यौँ कथम कदाचित भने ऊ त्यहाँ छिर्छ र प्रवेश गर्छ, केही समयको लागि भोग्छ।